मानव जातिलाई आतङ्कित पारेको छ र यो कोरोनाका कारणले पुँजीवादको एउटा सक्कली स्वरूप पनि मानव जातिको अगाडि आछ। यो कोरोना हटेपछि पनि पुँजीवादले आफ्नो चाहिँ अस्तित्व अडाउन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। र हाम्रो नेपालको सन्दर्भमा पनि यो कोरोनाले असाध्यै ठुलो असर पारेको छ। र अब अहिले एकातिर तपाईँको चाहिँ नि 50-60 हजार नेपालीहरू नेपालमा उद्योग धन्दा कलकारखाना नभएको हुनाले बाहिर गएका नेपालीहरूको चाहिँ नि बिजोग छ। उनीहरूको एकदम तपाईँको चाहिँ नि कन्त बिजोगै छ नेपालीहरूको। अब नेपालीहरूले हामीले लामो समय बुझाउन नसकेको कुरा यो कोरोनाको महामारीबाट नेपालीहरूले धेरै बुझेको चाहिँ मलाई अनुभव भएको छ। नेपालका शासकहरू अहिलेसम्म अब शक्ति राष्ट्रहरूको तपाईँको चाहिँ सहयोग लिने नाममा उनीहरूले जस्ता जस्ता तपाईँको चाहिँ नि शर्त राख्छन्, सम्झौतामा गर्छन्, ती सबै कुरामा सामेल भएर आफ्नो सत्ता स्वार्थ, आफ्नो महत्वाकांक्षा पुरा गर्ने जुन सिलसिला छ नेपालमा, नेपालीहरूले लामो समयदेखि बेहोर्दै आउनु परेको छ। र अमेरिकनहरूले यहाँ लादेको एमसीसीको बारेमा नेपाली समाज ठ्याक्कै दुई भागमा बाँडिएको छ। दुई भागमा बाँडिएको छ र
यस्तोमा पनि थाहा पाउनु।
विशेष गरेर प्रतिपक्षी नेपाली काङ्ग्रेस, राप्रपा, राजपा, अब यी तपाईँको चाहिँ नि प्राय सबै पार्टीहरू जो संसदमा छन्, ठुला पार्टीहरू प्रतिपक्ष नेपाली काङ्ग्रेस, जनता समाजवादी, अब यिनीहरू र अब यिनीहरूले अब यो एमसीसी पारित गर्नुपर्छ भन्ने कुरामै ठुलो जोड जुलुम चाहिँ गरिरहेका छन्। संसदभित्र हामीहरू त्यस्तै गरेर तपाईँ मजदुर किसान पनि यो एमसीसीको विरुद्धमा छ र बाहिर पार्टीहरू कतिपय साना पार्टीहरू पनि एमसीसीको विरुद्धमा छन् देखिन्छन्। र नेपालका बुद्धिजीवीहरू पनि तपाईँको चाहिँ नि करिब करिब यस्तै विभाजित छन्, मिडियाहरू विभाजित छन्, बुद्धिजीवीहरू विभाजित छन्। र अहिले चाहिँ नेपालमा यसो ठुलो विवाद छ। अहिलेसम्म पास भइसक्नु थियो यो। अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पोहोर साउन भदौमै पोहोरको बर्खे सेसनमै यसलाई चाहिँ पारित गराउने कुरा हो। त्यही पार्टीबाट नेकपाबाटै तपाईँको चाहिँ सहयोग नभएको हुनाले यो पोहोर सालै चाहिँ यो पास गएको चाहिँ साउन भदौमै यसलाई चाहिँ दर्ता गरिआयो संसदमा। र मोहरालाई आरोप पनि आयो, सभामुखले, तत्कालीन सभामुखले यो चाहिँ दर्ता नगरेर टेबुल नगरेर यो पास भएन भन्ने चाहिँ आरोप पनि आयो। र अहिले अब नेकपा भित्र पनि यो ठुलो विवाद छ। स्वयं यो एमसीसी पारित गर्ने कुरामा सचिवालय सहमत छैन। सचिवालयको बहुमत भएको भए दुईचोटिसम्म प्रधानमन्त्रीले सचिवालयको बैठक बोलाएर कुरा गर्ने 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 फकाउने, त्यसपछि चाहिँ नमिलेपछि ल मलाई त सन्चो भएन भनेर हिँडेको दुईपटक भयो। र अब त्यस्तै तपाईँको चाहिँ सेन्टर कमिटीमा पनि यो बहुमत छैन, थायी समितिमा नि बहुमत छैन। त्यसो हुनाले नेकपा भित्रैबाट यसको विरोध भएको हुनाले पहिले बसेको केन्द्रीय समितिले केन्द्रीय समितिमै यसको जोरदार रूपले चाहिँ विरोध आइसकेपछि तपाईँहरूले थाहै होला यसको चाहिँ अध्ययन मण्डल बनायो एउटा चाहिँ झलनाथको उमा अध्यक्षतामा 3 जनाको। त्यो समितिमा पनि प्रदीप ज्ञावली परराष्ट्र मन्त्री एक्लै परे, उनी पास गराउन आएछन्। त्यस कारण तपाईँको चाहिँ नि अब नेकपा भित्रका सत्ताधारीका तपाईँको चाहिँ नि कारणले नै सिसीमा पनि बहुमत छैन, पिबीमा पनि बहुमत छैन र सचिवालयमा पनि बहुमत छैन। वामदेवलाई प्रधानमन्त्री भविष्यमा बनाउने क्या नाटक गरेर वामदेवलाई यसको पक्षमा लैजान प्रयत्न भएको थियो, वामदेवले पत्याएनन्। त्यसो भएको हुनाले अब नेकपाकै कारणले यो चाहिँ अहिलेसम्म पास भएको छैन नेकपा भित्रैबाट। अब नेकपाको स्थिति के छ भने उसले नाम राखेको छ कम्युनिस्ट पार्टी। अब एउटा बैठक एकै दिन एउटा बैठक बस्छ बालुवाटार, एउटा बैठक बस्छ खुमलटार, त्यसपछि कोही बैठक बस्छ भैँसीपाटी वामदेव कहाँ, कोटेश्वरमा। र अब उनीहरूको नाम चाहिँ अब कम्युनिस्ट पार्टी हो। यो नेकपा जसलाई आफूले कम्युनिस्ट पार्टी भन्छ र तपाईँको चाहिँ नि पार्टीको निर्णय हुनुपर्ने, पार्टीको निर्णयलाई चाहिँ मान्नुपर्ने कुराहरू जब तपाईँको चाहिँ नि पार्टीका नेताहरूले मान्दैनन्, पार्टीको तपाईँको चाहिँ बैठक चाहिँ को महत्त्व दिइन्न, पार्टीको नीति निर्णयलाई चाहिँ नि व्यवस्था गर्छ। अहिलेको यो एमसिसीलाई चाहिँ बाट पनि हामीले पनि के सिक्नुपर्छ भनेर भन्दाखेरि पार्टीको निर्णय नहुँदाखेरि कति अप्ठ्यारो परेको छ प्रधानमन्त्री ओलीलाई। पिबीमा चाहिँ बहुमत छैन, सिसीमा बहुमत छैन, सचिवालयमा बहुमत छैन। अब पार्टीभित्र पास नगरिकन चाहिँ तिमीले कसरी गर्छौ भनेर चाहिँ थर्काइराखेका छन्। त्यसो भएको हुनाले स्वयं चाहिँ नेकपा भित्रैको बाटैबाट रोकियो छ भने त्यहीँ भित्रबाट रोकिएछ। बाहिर जनताले आन्दोलन गरेर जनताको दबाब भन्दा पनि नेकपा भित्रैबाट तपाईँको चाहिँ नि एउटा चाहिँ विरोध भएको छ। त्यस कारणले हामीले सिक्नुपर्ने कुरा के हो, हामीले यो चाहिँ नेकपा भित्रको यो सङ्घर्षले भन्दाखेरि उनीहरूले नाम राखेका छन् कम्युनिस्ट पार्टी भनेर, तर उनीहरूका बैठक, उनीहरूका निर्णय कसरी चाहिँ आज चाहिँ अब दुर्दशा भएको छ। त्यस कारणले हामीले सिक्नुपर्ने कुरा के हो भने पार्टीको निर्णयलाई मान्नुपर्ने, पार्टीको निर्णय सर्वोपरि हुन्छ र पार्टीले निर्णय गरेपछि मात्रै काम हुनुपर्छ भनेर त्यहाँ एक थरीले भनेका कारणले चाहिँ नि केपी शर्मा ओलीलाई बिचबिचमा बैठक छोड्दै हिँड्दै गर्नु परेको छ। त्यस कारणले अब अमेरिकाको समस्या के हो अहिले भनेर भन्दाखेरि तपाईँको चाहिँ अब उसले पहिले भनेको छ अमेरिकाका अहिले दुश्मन भनेको, विरोधी दुश्मन भनेको रुस हो, चाइना हो, उत्तर कोरिया हो, क्युबा हो। त्यस कारणले चाहिँ नि अब यिनीहरूका विरुद्धमा लड्नको लागि चाहिँ नि हामीले चाहिँ नि कमजोर मुलुकहरू, संसारका अफ्रिकाका, एसियाका कतिपय कमजोर मुलुकहरूलाई हामीले अब सिधै सैनिक सङ्गठन लगेर त्यहाँ राख्न त सम्भव हुन्न। त्यसो हुनाले सबभन्दा पहिलो कुरा चाहिँ उनीहरूलाई उनीहरूको देशको विकास गर्ने, पूर्वाधारहरूको विकास गर्ने, बिजुलीको विकास गर्ने, बाटाका विकास गरिदिने। तपाईँलाई थाहा होला, अहिले पनि दीपकजीले भन्नुभयो, पद्म शमशेर के अरे मोहन शमशेरकै पालामा राजा त्रिभुवन छँदै नेपाल र अमेरिकाको दौते सम्बन्ध भयो। त्यसपछि यता चाहिँ यो 70 वर्षको अवधिमा अमेरिकाले चाहिँ नि विभिन्न किसिमले तपाईँको चाहिँ नि यहाँ नेपालमाथि उसको आफ्नो चलखेल त भइ नै रह्यो, तैपनि अमेरिकाभन्दा नेपाल धेरै टाढा भएको हुनाले उसले पहिले पहिले हेर्ने चाहिँ नि भारतकै आँखाबाट हामीलाई हेर्ने, भारतकै आँखाबाट चाहिँ नि हामीलाई हेर्थ्यो। र चाहिँ अब ऊ सफल भएको यहाँ के हो भने 2046 सालभन्दा पहिले जब चाहिँ मार्गरेट थ्याचरले र तपाईँको चाहिँ अमेरिकनहरूले चाहिँ नि पुँजीवादमा सङ्कट आएपछि अब उदारवादतिर जाने भनेर जुन कुरा निर्णय गरे, त्यो उदारवाद तपाईँको चाहिँ नेपालमा उनीहरूले राम्रैसँग लागू हुन सफल भए। किनभने विश्व ब्याङ्कमा कि अन्तर्राष्ट्रिय मुद्रा कोषमा 25 वर्षसम्म जागिर खाएको नेपाली काङ्ग्रेसका त म रामशरण महतलाई उनीहरूले पञ्चायती व्यवस्था ढलेपछि यहाँ चाहिँ यो नेपालको चाहिँ अर्थमन्त्री बनाउन उनीहरू सफल भए। 7 चोटि अर्थमन्त्री भए चाहिँ रामशरण महत काङ्ग्रेस। र उनले तपाईँको चाहिँ नि पञ्चायत कालका तपाईँको चाहिँ नि राष्ट्रिय उद्योग धन्दा कल कारखाना सबै चाहिँ लिलाम केले गरे भन्दाखेरि तपाईँको चाहिँ मार्गरेट थेचरको सिद्धान्त मानेर, अमेरिकनहरूको सिद्धान्त मानेर तपाईँ चाहिँ उदारवादी तपाईँ चाहिँ अर्थतन्त्रमा उनीहरूले लय दिए। सबै कल कारखाना निजीकरण, शिक्षा शैक्षिक क्षेत्र निजीकरण, त्यस्तै अब चाहिँ अस्पतालहरू चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारी सब निजीकरण। त्यो भइदिएपछि के भयो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि नेपालमा गलैँचा उद्योगमा मात्रै 6.5 लाख चाहिँ मजदुरहरूले काम गर्थे। त्यस कारणले यहाँका चाहिँ उद्योग धन्दा कल कारखाना तपाईँ चाहिँ सब विघटन गरिदिएर तपाईँ चाहिँ निजीकरण गरिदिएपछि नेपालीहरूको ओहिरो त्यसपछि पहिले पहिले जान्थे, ब्रिटिससँग सम्झौता भएको थियो राणाहरूको, तपाईँ चाहिँ ब्रिटिस साम्राज्य जोगाउन, ब्रिटिस उपनिवेश बढाउन चाहिँ नेपालीहरू गए, सानै सङ्ख्यामा हो त्यो। तर पछिल्लो यो चाहिँ पञ्चायतलाई त म चाहिँ हटाइसकेपछि र उदारीकरण अमेरिकनहरूको, युरोपियनहरूको, खास गरेर बेलायतको थ्याचरको चाहिँ उदारीकरण चाहिँ हामीले स्वीकार गरेपछि सबभन्दा ठुलो समस्या के भयो भने देशमा चाहिँ नि निजीकरण, शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, रोजगारी निजीकरण भनेको व्यक्तिलाई नाफा भए स्कुल खोल्ने, व्यक्तिलाई नाफा भए अस्पताल खोल्ने, खोलिएका अस्पतालले चाहिँ बहुसङ्ख्यक जनतालाई नाफा होइन कि त्यो खोल्नेलाई कति नाफा हुन्छ। अहिले यो कोरोनाको टाइममा काठमाडौँमा नेपालमा भएका तपाईँ चाहिँ अस्पतालमा चाहिँ तपाईँ जानै सक्नुहुन्न, किनभने त्यहाँ डक्टरै आउनुहुन्न। उनीहरूले आफूलाई नाफाको लागि चाहिँ अस्पताल खोलेका हुन्। अहिले तपाईँको चाहिँ नि बोर्डिङहरूले चाहिँ दिने शिक्षा कस्तो हाम्रा छोराछोरीलाई, उनीहरूलाई दिने शिक्षा तपाईँको चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा काम गर्नुपर्छ भन्ने होइन। र सानै बचपनदेखि एक क्लासदेखि नै तपाईँको चाहिँ नि हामीले पढ्ने हो, अङ्ग्रेजी जान्नुपर्छ। त्यस कारणले हामी चाहिँ विदेश जाने हो, अमेरिका जाने हो, अस्ट्रेलिया जाने हो, युरोप जाने हो। अब यस शिक्षाको क्षेत्रमा चाहिँ भत्ताबिङ्ग, स्वास्थ्यको क्षेत्रमा चाहिँ भत्ताबिङ्ग, अनि रोजगारीको भत्ताबिङ्ग। यति सानो मुलुकको तपाईँ चाहिँ 50-60 लाख तपाईँ चाहिँ नि मान्छे विदेशी हुनु भनेको कति ठुलो दुर्भाग्य हो। यति ठुलो जलस्रोत भएको ठाउँ, यति ठुलो चाहिँ प्राकृतिक साधन स्रोत भएको ठाउँ, त्यस कारणले हामीलाई उदारीकरणमा चाहिँ सामेल गराउनमा चाहिँ अमेरिका सफल भयो हो। र अर्को चाहिँ अमेरिका युरोपियनहरू सफल भएको तपाईँ चाहिँ के हो भने यो मुलुकलाई चाहिँ सङ्घीयता बगाउने कुरामा। ल तपाईँले अहिले विचार गर्नुहोस् त, एउटा मन्त्रीमण्डलले काम चल्नेमा, एक ठाउँ चाहिँ सांसद भएमा, सांसदहरू 150जना सांसद भएमा काम हुनेमा, नेपालीहरूको काम हुनेमा अहिले तपाईँको चाहिँ अब 885वटा सांसद छन्, तपाईँको चाहिँ 8वटा चाहिँ 7वटा प्रदेश र केन्द्र समेत गरेर 150 भन्दा बढी तपाईँको चाहिँ मन्त्रीहरू छन् अहिले पनि नेपालमा। र तपाईँको चाहिँ यो महिनाको राजस्व उठेको, महिनाको उठेको तपाईँ 15 अरब, नेट क्यास तपाईँको चाहिँ नि 40 अरब लाग्दो रहेछ अर्थमन्त्रीले भने, 40 अरब लाग्दो रहेछ तपाईँको चाहिँ सामान्य खर्चमा, साधारण खर्चमा। त्यस कारण तपाईँको चाहिँ पुँजीगत खर्च भने त विकास खर्च, उद्योग धन्दा कल कारखानालाई अहिलेको पनि तपाईँले रिपोर्ट हेर्नुभयो भने यस्तो छ। र अहिले चाहिँ प्रत्येक नेपालीका टाउकोमा झन्डै 39,000 तपाईँको चाहिँ ऋण पर्छ र मुलुक तपाईँको चाहिँ यस्तो टाट पर्दै गइरहेको छ। त्यस कारणले अब अहिले चाहिँ यहाँ जुन साम्राज्यवादीहरूबाट लामो समयदेखि पालिँदै आएका यहाँ तपाईँ विदेशी त्यो 7 सालदेखि यता यो 70 वर्षको अवसरमा चाहिँ 7 खरब रुपियाँ आएछ विदेशबाट। ल भन्नुहोस्, यहाँ पूर्वाधार के के विकास भयो, यहाँ कल कारखाना के के खुले र यहाँ नेपालीले के के रोजगारी पाए, ल भन्नुहोस् त। त्यसो भएको हुनाले साम्राज्यवादीहरूको शक्ति राष्ट्रहरूको तपाईँको चाहिँ सहायता लिएर यहाँ सत्तामा प्रशासनमा बस्नेहरूले त्यसको तपाईँको चाहिँ नि लुट मचाउने, त्यसबाट उनका सन्तान दर सन्तानलाई तपाईँको चाहिँ नि बन्दोबस्त गर्ने, नेपालीहरू तपाईँको चाहिँ नि मारेर खानुपर्ने।
अस्ति गएको चैत 10 गतेसम्म दैनिक तपाईँको चाहिँ नि 1500 2000का दरले एयरपोर्टबाट जान्थे, यहाँ त्रिभुवन एयरपोर्टबाट, यहाँ काठमाडौँबाट। भारत जानेको त केही शङ्कै छैन। अहिले यो कोरोनाको टाइममा भारतबाट आउने ती लाखौँ नेपालीहरूको हामीले दुर्दशा देख्यौँ र नेपाल सरकार र भारत सरकार बिचमा सम्झौता भएको अरे, यता बस्ने भारतीयहरूलाई नेपालीले क्वारेन्टाइनमा राख्ने, भारतमा बस्नेले भारतीय सरकारले राख्ने भनेर भनेकोमा भारततिर बस्ने नेपालीहरूको के हविगत अहिले पनि भएको छ भन्नुहोस्। अब त्यसो भएर अहिले यो कोरोनाले गर्दाखेरि अब हामीलाई नेपालीलाई पनि आखिरी आफ्नो थाथलो, आफ्नो देशको विकास नहुँदाखेरि आफ्ना देशका शासकहरूले देश लुटेर खाएर अब कुन चाहिँ अब हाम्रो चाहिँ के हविगत भयो, परिणाम के देखियो, त्यो कुरा थाहा भयो। र अब स्वयं पुँजीवादका पक्षधरहरूलाई के भयो भने यो 400-500को पुँजीवादको इतिहासले मानव जातिको चाहिँ समस्या चाहिँ पुँजीवादले चाहिँ समाधान गर्न सक्दैन भन्ने कुरा धेरैलाई चाहिँ अनुभव भएको छ। र तपाईँ चाहिँ पुँजीवादको विकल्प समाजवाद हो भन्ने 100-150 200 वर्ष पहिले जो प्रतिपादन भएको थियो, अब तपाईँको चाहिँ नि समाजको लागि, बहुसङ्ख्यक जनताको लागि स्कुल खोल्नुपर्ने, बहुसङ्ख्यक जनताको लागि अस्पताल हुनुपर्ने, बहुसङ्ख्यक जनताको लागि राष्ट्रिय उद्योग कल कारखाना हुनुपर्ने, त्यही नीति हो नि समाजवाद भने। ठिक त्यसको उल्टो पुँजीवाद के हो भन्दाखेरि तपाईँको चाहिँ नि व्यक्तिलाई नाफा हुन्छ हुँदैन, कसैसँग बिहा गर्दाखेरि दाइजो पाइन्छै पाइँदैन, कसैको अफिसमा जागिर खाँदाखेरि फाइदा पाइन्छै पाइँदैन। त्यस कारणले अहिले पनि नेपालमा 51,000 एनजिओ छन्, 234वटा आइएनजिओ छन् र उनीहरूले चाहिँ शक्ति राष्ट्रहरूबाट आउने कतिपय तपाईँको चाहिँ सहायताका नाममा आउने मुठीभर तपाईँको चाहिँ प्रशासकहरू तिनै एनजिओ आइएनजिओले चर मारेर यहाँ तपाईँको चाहिँ नि दलितको नाम लिएर, एकल महिलाको नाम लिएर, पिछडिएको भाषाको कुरा गरेर उद्योग धन्दा कलकारखानाको कुरा गर्दैन, जातीय राज्यको कुरा गर्छन्। हेर्नुहोस्, त्यस कारणले हाम्रा साथीहरूले के बुझ्नुपर्छ भनेर भन्दाखेरि राष्ट्रिय जनमोर्चाले एक्लै भए पनि यो मुलुकमा चाहिँ सङ्घीयता सम्भव छैन र चाहिँ यसले धान्नै सक्दैन भनेर जुन कुरा भनेको थियो, अब अहिले त तपाईँको चाहिँ नि धेरै मान्छेलाई महसुस भएको छ। र हिजो पनि चाहिँ प्रदेशले अब बजेट चाहिँ जारी गरे 7वटै प्रदेशले। अब उनीहरूले यस्तो आपद विपदको बेलामा सांसदहरूको चाहिँ तलब भत्ता र चाहिँ सेवा सुविधाको तपाईँ निर्णय गरेका छन्। अहिले पनि तपाईँ चाहिँ केन्द्रीय सांसदहरूले प्रत्यक्ष चुनेर आएकाले तपाईँ चाहिँ नि 6 करोड थियो, उनीहरूको निजी लगेर चाहिँ पूर्वाधार विकास लागि भनेर त्यहाँबाट घटाएर 4 करोड राखेका छन्। र एकातिर चाहिँ नेपाली जनता क्वारेन्टाइनमा मरेका छन्, मरेपछि उनको PCR जाँच हुन्छ र उसलाई चाहिँ क्वारेन्टाइन लगाएर रहेछ भन्ने थाहा हुन्छ मरेपछि। र तपाईँको चाहिँ नि लछालिङ्ग छ, 100 जना बसे होला, एउटा दुईवटा टोइलेटमा बसिरहेका छन्। कतिपय ठाउँमा चाहिँ त्यही क्वारेन्टाइनमा गार्ड बसेकाहरूले बलात्कार गर्यो समाचार तपाईँले सुन्नुभयो होला। त्यसो हुनाले यही सङ्घीयता रह्यो जबरजस्ती यिनीहरूले चाहिँ विदेशीहरूले बोकाएको भारी हो। स्वयं वर्तमान प्रधानमन्त्रीको मना पनि यो सङ्घीयता पार लाउन सकिन्छ, यो हामीलाई चाहिएर बोकेको हो भन्ने उनका मना पनि छैन। र कतिपय तपाईँ चाहिँ प्रतिपक्षी काङ्ग्रेसहरूको मना पनि यो शक्ति राष्ट्रले हुन्छ भनेपछि सकिन्न, बेहोर्न सकिन्न भन्दाखेरि फेरि उनीहरूको आशीर्वाद नपाइने, उनीहरूको सहयोग नपाइने, उनीहरूका सहयोगले उनीहरूका आशीर्वादले सत्ता र शक्तिमा जानुपर्ने भएको हुनाले उनीहरूले इन्कार गरेनन्। त्यसो भएको हुनाले अब अहिले अब असाध्यै अप्ठ्यारो स्थिति छ र यो एमसीसी सकेसम्म उनीहरूले पास गर्नको ठुलो कोसिस गरिएको छ। रोकिएकै तपाईँ चाहिँ के छ भने बाहिर जनताको विरोध भन्दा पनि नेकपा भित्रकै चाहिँ विरोधले उनीहरूलाई चाहिँ असाध्यै अप्ठ्यारो पारेको छ। सिसीमा अल्पमत, पिबीमा अल्पमत, अनि सचिवालयमा अल्पमत, समस्या त्यही छ। त्यस कारणले अब केही गरी उनीहरूले चाहिँ अब पास गर्न, यो त पोहोर साउन भदौ नै पास गर्नुपर्ने हो। त्यस कारणले चाहिँ नि अमेरिकालाई के छ भन्दाखेरि सबभन्दा ठुलो समस्या उसलाई चाइना पनि एउटा साम्राज्यवादी तपाईँको चाहिँ अवस्थामा परिणत भएको हुनाले विश्वको अर्थतन्त्रमा चाहिँ चाइना हाबी हुँदै गइरहेको हुनाले एसिया, अफ्रिका, अब युरोपतिर पनि ऊ हाबी हुँदै गइरहेको हुनाले उसलाई चाहिँ छेकबार लाउन, उसलाई नियन्त्रण गर्नको लागि, उसको विरुद्धमा तपाईँको चाहिँ चलखेल गर्नको लागि नेपाल अत्यन्त ठुलो महत्त्वपूर्ण चाहिँ स्पट हो यो। अब उसले चाहिँ नि भारतको आँखाले मात्रै हेरेर अब उसलाई चित्त बुझ्दैन र तपाईँको चाहिँ नेपालमै ऊ जमेर बस्नुपर्छ। दक्षिण एसियामा सबभन्दा महत्त्वपूर्ण, सबभन्दा ठुलो तपाईँको चाहिँ नि उसले यहाँ उनै बनाएको छ दूतावास महाराजगञ्जमा, तपाईँहरूले सुन्नुभयो होला। हेर्नुहोस्, त्यसो भएको हुनाले अमेरिकी साम्राज्यवादले नेपालीहरूको चाहिँ गरिबी हटाउन, नेपालीहरूको विद्युत प्रसारण लाइन बनाएर विद्युत बाहिर चाहिँ निकासी गर्न, बाटो मुक्त गर्न, बहाना हो नि यो त। यो बहानामा चाहिँ उसले चाहिँ जसरी आज पनि जापानमा 40 लाख चाहिँ अमेरिकी सेनाहरू छन्, दक्षिण कोरियामा छन्, फिलिपिन्समा छन्, त्यस्तै तपाईँको चाहिँ नि अफगानिस्तानमा उसले के गरिरहेको छ। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा सबभन्दा समस्या हामीलाई तपाईँको चाहिँ भारतीय साम्राज्यवाद नै हो। नेपालको चाहिँ समस्या हामीले कति महाधिवेशनहरूमा हाम्रा कति दस्तावेज गरेका छौँ। विश्व ग्लोबल स्तरमा तपाईँ मानव जातिको तपाईँ चाहिँ दुश्मन अमेरिकी साम्राज्यवाद नै हो, यो हामीले भन्दै आइरहेका छौँ। र ती साम्राज्यवादहरूलाई हाम्रो देशभित्रका चाहिँ दलाल पुँजीपतिहरू, सामन्तवादका दलालहरू, अब उनीहरू चाहिँ सत्तामा उनीहरू जान्छन्, चुनाव उनीहरूले जित्छन्, जनताको बिचमा उनीहरूले हरेक प्रकारको सम्बन्ध छ, सम्पर्क छ। त्यसो भएको हुनाले यो एमसीसी को लडाइँ भनेको तपाईँको चाहिँ नि नेपालको अस्तित्वसित जोडिएको कुरा छ। अमेरिकी साम्राज्यवादले तपाईँको चाहिँ यहाँ आएर जमेर दक्षिण पूर्वी एसियामा नि तपाईँको चाहिँ आफ्नो पकड जमाउने र साथसाथै चिनलाई घेरा हाल्ने नै हो। अब कतिपय मान्छेहरूले, काङ्ग्रेसहरूले के पनि भन्छन् भनेर भन्दाखेरि चाइनाको बिआरआई स्वीकार गर्न हुने, अब चाहिँ यो अमेरिकन यो चाहिँ यो एमसीसी अब यसलाई स्वीकार गर्न नहुने भनेर उनीहरूले जे भनिरहेका छन्, काङ्ग्रेसीहरूले नबुझेर होइन, अमेरिकन यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ भन्ने कुरा अमेरिकनले नबुझेर, चाहिँ काङ्ग्रेसहरूले नबुझेर होइन। हेर्नु, उनीहरूलाई के छ भन्दाखेरि चाइनिजहरूलाई पनि उनीहरूले कम्युनिस्ट सम्झन्छन्, नेकपालाई पनि उनीहरूले नाम त कम्युनिस्टै सम्झन्छन्। त्यसो हुनाले यहाँ चाहिँ अमेरिकन सैनिक गठन यहाँ सैनिक चाहिँ यहाँ जमेर बस्यो भने ऊ चाहिँ कम्युनिस्ट विरोधी एउटा चाहिँ उसको चाहिँ नीति चाहिँ कम्युनिस्टहरू चाहिँ पृथ्वीबाट सखा पार्ने उसको नीति हो। भियतनाममा देखेका छन् उनीहरूले, कतिपय ल्याटिन अमेरिकाहरूमा चाहिँ उसले अहिले पनि ऊ चाहिँ गरिरहेको डिस्टर्बेन्स। त्यस कारणले चाहिँ नि केही गरी अमेरिकनहरू यहाँ आएर जरा गाडेर बस्यो भने कम्युनिस्टहरूको तपाईँको चाहिँ नि जरा उखेलेर फालिदिन्छन् र हाम्रो चाहिँ नि सत्ता र शक्तिमा चाहिँ नि एकाधिकार हुन्छ भन्ने कुरा यहाँका ठुला पार्टी, खास गरेर दलालहरूका पार्टी, दलालहरू अनि तपाईँको चाहिँ नि अब काङ्ग्रेस जस्ता पार्टीहरू, राजपा जस्ता पार्टीहरू, अनि राप्रपा जस्ता पार्टीहरूलाई नि उनीहरूलाई के छ भनेर भन्दाखेरि उनीहरूको इतिहास हेर्नुपर्छ हामीले। दिपकजी त्यहीँ हुनुहुन्छ। नेपालको यति धेरै जलस्रोत चाहिँ भारतलाई बुझाउने बेलामा मातृकादेखि लिएर शेरबहादुरदेखि लिएर रामचन्द्रदेखि लिएर यो पछिल्लो पटकसम्म चाहिँ उनीहरूले तपाईँको चाहिँ अपर कर्णालीदेखि लिएर महाकालीदेखि लिएर टनकपुरदेखि लिएर यी जति छन् नेपालका चाहिँ नदी नाला माथि त तपाईँको चाहिँ भारतले पुरै कब्जा जमाएर होल्ड जमाएर बसेकै छ नि। त्यस कारणले त्यो गर्दै आएका त्यसबारेमा चाहिँ नि यहाँका यिनी चाहिँ साम्राज्यवादीका पिठ्यूहरूले के के गरेका छन् अपराध राष्ट्रका विरुद्धमा भन्ने कुरा चाहिँ आम नेपालीलाई त्यतिका जानकारी छैन। जानकारी भए पनि तपाईँ उनीहरूले कोच गरेका छन्, उनीहरूले ती जनताका दिमागमा पिसाब फेरेका छन्, विकास भन्छन्। अपर कर्णाली एउटा भारतीय कम्पनीले अठ्याएर राखेको छ, त्यति महत्त्वपूर्ण प्रोजेक्ट अब उसले बनाउन नसकेको छ। अब त्यसबारेमा तपाईँ चाहिँ नेकपा चुप लाएर बस्छ, काङ्ग्रेसहरू चुप लाएर बसिरहेको छन्। त्यस कारणले कुनै पनि शक्ति राष्ट्रले आफ्नो चाहिँ त्यो राष्ट्रमा आफ्नो गढ जमाएर बस्नको लागि त्यहाँका राजनीतिक पार्टीहरू, त्यहाँका प्रशासनमा बस्ने मान्छेहरू, कतिपय मिडियामा काम गर्ने मान्छेहरू, अब विभिन्न तपाईँ चाहिँ स्तरमा बसेका मान्छेहरूलाई उनीहरूले किन्छन्, उनीहरूले खरिद गरिराखेका हुन्छन्, उनीहरूले पालिराखेका हुन्छन्। अहिले पनि नेपालमा चाहिँ कतिपय बुद्धिजीवीहरूले हामीले ल्याएर विकास गर्नुहुन्छ, अमेरिकाको ल्याएर विकास गर्नुहुन्छ, सेना कहाँ आउँछ? महाकाली नदी सन्धि पास गर्दाखेरि हामीले यही चाहिँ भोग्नु परेको थियो। महाकाली सन्धि पास गर्दाखेरि त म चाहिँ शेरबहादुर प्रधानमन्त्री, माधव कुमार चाहिँ प्रतिपक्षी दलको नेता, अनि त्यो महाकाली अभियानको अभियन्ता चाहिँ अहिलेका प्रधानमन्त्री ओली थिए। उनीहरू हुन् खर्बौँ आम्दानी हुन्छ महाकाली चाहिँ भारतलाई बुझायो भने दियो भने भारतसँग सम्बन्ध बिग्रन्छ भन्थे त्यति बेला शेरबहादुरले भन्ने गरेको तत्कालीन तपाईँ चाहिँ नि एमाले भन्ने गरेको कुरै त्यही हो चाहिँ भारत रिसाउँछ, भारत चिडिन्छ, भारत चिडियो भने हाम्रो यहाँ चाहिँ नाक कान थुनिन्छ। अहिले पनि यिनी चाहिँ अमेरिकाका दलाल बुद्धिजीवीहरू, अमेरिकाका दलाली गरेर बाँचेका राजनीति गर्ने दलालहरूले के भन्छन् भने अमेरिकासँगको सम्बन्ध बिग्रन्छ, अमेरिकाले चाहिँ पहिलेदेखि दिँदै आएको छ त्यत्रो मित्र राष्ट्र सत्र, अमेरिकी जनतासँगको हाम्रो वैरभाव त होइन नि, भारतीय जनतासँगको हाम्रो वैरभाव होइन त। अझ नयाँ थ्योरी के ल्याएका छन् चाहिँ स्वयं ओलीले संसदमा के भने हो भन्दाखेरि यो त उत्तराधिकार हो, किनभने अघिल्लो काङ्ग्रेस सरकारले गरेको जो सम्झौता हो त्यो अहिले चाहिँ हामीले नगर्ने हो भने त त्यो विश्वसनीयता हुन्न। अमेरिकाले त म उत्तराधिकारी पहिलेका शासकहरूले गरेको कुरा पालन गर्न नपर्ने, विश्व स्वास्थ्य सङ्गठनलाई मैले आर्थिक सहायता दिँदैन भने त ट्रम्पले त्यो पहिलेको चाहिँ अघिल्लो सरकारले गरेको निर्णय उसले बदलेन। अनि जलवायु परिवर्तन सम्बन्धी चाहिँ पेरिस सम्झौताबाट उता हात झिको त तपाईँ चाहिँ उसले अमेरिकाको तपाईँ ट्रम्पले। त्यस कारणले उनीहरूलाई जसलाई उनीहरूले भगवान मान्छन्, उनका भगवानहरूले तपाईँ चाहिँ उत्तराधिकारको अघिल्लो सरकारले गरेको निर्णयलाई निरन्तरता नदिए पनि हुने त्यो उनीहरूले देखिरहेका छन्। त्यसो भएको हुनाले अब अघिल्लो सरकारले जे जे कुकर्म गर्यो, जे जे नगर्नु गर्यो, त्यसलाई निरन्तरता दिने कुरा हुन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ नेपालमा कमसेकम तपाईँको चाहिँ नि एउटा काम यो सरकारले, खास गरेर ओलीले नै भनौँ, यसभन्दा पहिले धेरै मान्छेहरू प्रधानमन्त्री भए, उनीहरूले यो चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी तपाईँको चाहिँ नेपालको नक्सामा चाहिँ सामेल गर्ने आँट भएन। त्यहाँ गए पनि तपाईँ चाहिँ चाहे सुशील भन्नु चाहे प्रधानमन्त्री चाहिँ काङ्ग्रेसका धेरै भए, गएर चाहिँ दिल्लीमा यसो प्रसङ्गवश भारतीय शासकहरूसँग यसो खुसको कुरा गरे पनि वास्तवमा चाहिँ त्यो हाम्रो ऊ चाहिँ छुटेको भूभाग, त्यो छुटेको त्यति ठुलो भूभाग चाहिँ नेपालको नक्सामा चाहिँ सामेल गर्नुपर्छ भन्ने आँट गरेका थिएनन्। त्यस कारण नेकपाले अहिले यसपालि यो आँट गर्यो, अब यसमा तपाईँको चाहिँ नि लाल काला तपाईँको मधेसी पार्टीहरू पनि अब त्यसलाई समर्थन नगर्दाखेरि नाङ्गिने भएको हुनाले, त्यो चाहिँ नाकाबन्दीको बेलामा चाहिँ नाङ्गिएको हुनाले अब फेरि इतिहास दोहोरियो भने यहाँबाट हाम्रो चाहिँ अस्तित्व मेटिन्छ भन्ने उसले हो। तैपनि उनीहरूले चाहिँ संसदभित्र राखे कि चाहिँ महाकाली सन्धि पास गर्नेहरू तिमीहरू राष्ट्रघाती तिमीहरू नै हो भनेर। त्यस कारणले अब यिनीहरूले राजपाको नि के भयो, तपाईँहरूले बुझ्नुपर्ने कुरा के भयो भने उनीहरूले अहिले पनि तपाईँ चाहिँ सङ्घीयताको आवरणमा नेपाललाई तपाईँ चाहिँ नि भारतमा गाभ्ने नीतिको उनीहरूको निरन्तरता छ। एकाध कुराहरूमा उनीहरूले समर्थन गरे भएर तपाईँ चाहिँ यो मधेसी यिनीहरू जसले तपाईँ चाहिँ नि हिमाल पहाडबाट तराईलाई अलग गराएर 8वटा जिल्ला गराएर अहिले भारतको आधार इलाका भइरहेको छ 2 नम्बर प्रदेश, त्यहाँ भ्रष्टाचार चुलिएको त्यहाँ गइरहेको छ। त्यस कारणले उनीहरूको चिन्ता पनि के हो भन्दाखेरि अब भारतका चेलीहरूलाई चाहिँ अब बिहा गर्दैका दिन चाहिँ अङ्गीकृत नागरिकता दिने जुन कुरामा लडिरहेका थिए, अब यसपालि चाहिँ यो राज्य व्यवस्था समितिले जसरी भारतमा 7 वर्ष लाग्छ चाहिँ नेपाली चेलीहरूले अङ्गीकृत नागरिकता पाउनलाई, यहाँ पनि त्यही हुनुपर्छ भनेर हिजो पनि बैठक थियो, काङ्ग्रेसले मानेन। त्यस कारणले काङ्ग्रेस पनि के काङ्ग्रेस पनि त नाङ्गी हो त, हामीले त राजापालाई भन्थ्यौँ, काङ्ग्रेस पनि के भन्छ भनेर अझै विचार गर्न पार्टीमा भन्दाखेरि के भन्दाखेरि भारतीय चाहिँ विदेशीहरूसित नेपालीले चाहिँ बिहा गर्यो भने यज्ञमा नै चाहिँ सिँदुर हाल्ने र त्यही यज्ञमा नै चाहिँ अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने माग हो काङ्ग्रेसको। हेर्नुहोस्, त्यस हुनाले हिजो अरू सबै पार्टीले तपाईँको चाहिँ प्राय चाहिँ पार्टीहरूले अब 7 वर्षको अवधि राख्नुपर्छ, उसलाई आर्थिक सामाजिक चाहिँ त्यस खालको अधिकार चाहिँ दिनुपर्छ यहाँ चाहिँ अङ्गीकृत नागरिक नपाउँदाखेरि। तर अङ्गीकृत नागरिकता पाउनु भनेको त राजनीतिमा अधिकार दिनु हो। त्यस कारणले 7 वर्ष लाग्छ। इन्डियाले जे गरेको छ हामीले पनि 7 वर्षमा अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने हिजो चाहिँ राज्य व्यवस्था समितिमा काङ्ग्रेसले भने चाहिँ हुँदैन, हामीले पार्टीमा चाहिँ सल्लाह गर्नुपर्छ भने उनीहरू चिडिए। त्यस हुनाले हामीले यो जुन नेपालमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन कि त्यसको सौदाबाजी गरेर जुन यहाँका पार्टीहरूले मुलुकलाई यति कमजोर गराएका छन्, यसका विरुद्धमा लड्नुपर्छ। र साथसाथै यो तपाईँको चाहिँ पहिलो विश्व दोस्रो युद्धपछि, विश्वयुद्धपछि संसारको तपाईँको चाहिँ प्रणालीमा जुन केही तपाईँको चाहिँ एउटा परिवर्तन आएको थियो, सुधार आएको थियो, समाजवादको ठुलो लहर चाहिँ एक्चुअली चलेको थियो र चाहिँ रुसको जन्म भएको थियो, चाइनाको जन्म भएको थियो, भियतनाम लगायत कतिपय देशहरूको जन्म भएको थियो समाजवादको। र अब आउने दिनहरूमा पनि तपाईँको चाहिँ यो कोरोना पछिको तपाईँको चाहिँ नि पुँजीवाद चाहिँ यही अवस्था चाहिँ अडाइराख्न, उदारीकरण, निजीकरण सम्पूर्ण काम गर्न चाहिँ नि अब बजारलाई दिने, केही सीमित व्यक्ति र नाफाको लागि मात्रै चाहिँ अब उत्पादनका साधन केही सीमित मान्छेहरूलाई राख्नुपर्ने र हामी सबै तपाईँको चाहिँ नि अब चाहिँ कैद काटेर काल पर्खेर बस्नुपर्ने यो दिन नआउला। त्यस कारणले अहिले यो जुन खालको यो कोभिड यो 19ले जुन मानव जातिमाथि अब अर्को शिक्षा के दिएछ भने प्रकृति चाहिँ मान्छे नभए पनि बाँच्ने रहेछ, लाखौँ वर्षको चाहिँ प्रकृति इतिहास छ, तर प्रकृति नभए त मान्छे बाँच्न त नसकिने रहेछ त। प्रकृतिमाथिको जो मानव जातिको दोहन हो, विशेष गरेर ठुला राष्ट्रहरूले गरेको उत्पाद हो प्रकृतिमाथि, त्यसको चाहिँ सजाय अहिले सम्पूर्ण तपाईँको चाहिँ विश्वले एउटा निर्दोष चाहिँ मानव जातिले चाहिँ भोग्नु परेछ। त्यस कारणले यो चाहिँ कोरोनाको पछि र चाहिँ अहिले जुन प्रणाली छ, थोरै मान्छेले उत्पादनका साधनमाथि पकड जमाएर बहुसङ्ख्यक जनतामाथि लुट मचाउने, शोषण गर्ने, अन्याय गर्ने जुन प्रणाली छ, अब यसबारेमा पनि यो निरन्तरता, उदारीकरण, निजीकरण, यो यसको चाहिँ निरन्तरता मा चाहिँ तपाईँको चाहिँ यसमा परिवर्तन आउँछ भन्ने चाहिँ नि मलाई चाहिँ त्यस्तो विश्वास लाग्छ। र अब यो एमसीसीलाई अब पास अब गराउन उनीहरूले लागे पुगे गरिदिन्छन्। पासै गरिसकेपछि नि यहाँ नेपाली जनमतले तपाईँको चाहिँ नि यति एउटा शिक्षित हुँदै गइरहेछ, त्यो केही गरी संसदबाट पारित भए पनि लागू गर्न पनि यिनीहरूलाई चाहिँ समस्या त पर्छ। त्यस कारणले अहिलेको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथिको जुन एउटा लडाइँ छ, स्वयं तपाईँको चाहिँ नि भारतले त्यति ठुलो भूभागलाई पहिला नक्सा निकाल्ने, त्यसपछि त्यही माथि बाटो खन्ने र अब अहिले चाहिँ चिनसँग चाहिँ सङ्घर्ष परेको हुनाले मात्रै उसले चाहिँ नि वार्ता गर्नुपर्छ भनेर चाहिँ पहिलोपटक उनीहरूले चाहिँ नि हाम्रो भूभागलाई मा चाहिँ नक्सा राख्दाखेरि उनीहरूले हामीलाई वार्ता गर्न नपर्ने हामीसित, अनि त्यहीँ हाम्रो जमिनबाट बाटो खनेर लाँदा पनि उनीहरूले हामीसँग वार्ता गर्न नपर्ने, नक्सा निकाल्नुभन्दा पहिले वार्ता गर्नुपर्थ्यो नेपालीहरूले भनेर जुन त्यहाँका शासकहरूले भनिरहेका छन् त्यो नालागीपन हो। त्यसो भएको हुनाले आज यो कार्यक्रम राखेर समसामयिक विषयमा खास गरेर यो एमसीसी बारेमा एउटा छलफल बहस गर्ने एउटा आयोजना गर्नुभयो साथीहरूलाई, आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो लडाइँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लडाइँ र नेपाली जनताको रोजीरोटीको चाहिँ समस्याको लडाइँ झन् झन् कसिएर चाहिँ आउनेछ आउँदा दिनमा। त्यस कारणले हाम्रो पार्टीले पनि यो अभियानमा चाहिँ दृढतापूर्वक अगाडि बढ्नेछौँ भन्दै कार्यक्रमका आयोजक साथीहरूलाई र हाम्रो निम्त मानेर आएर हामीलाई चाहिँ सुझाव, सल्लाह, ज्ञान दिने साथीहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद चित्र बहादुर केसीजी, उहाँले धेरै विषयहरूमा प्रश्न पार्नुभयो। एमसीसी मात्रै नभएर नेपालका राष्ट्रघाती सन्धि सम्झौताले नेपाललाई कति चाहिँ घाटा पुर्याएको छ भन्ने विषयमा पनि उहाँले प्रश्न पार्नु।